हेलो एभ्रिवान, सबैलाई सेवा, स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले फेरि हाम्रो यो न्युमेरिकल पार्ट चाहिँ ट्याक्कसँगले गर्छु। म न्युमेरिकल यस्तो ट्रिकी ट्रिकी टाइपको चाहिँ होइन, जुन कुन फर्मुला लगाउने अनि त्यहाँदेखि सर्टकट कसरी गर्ने भन्ने कुरा चाहिँ स्मार्ट आइडिया चाहिँ दिन्छु कि यहाँनिर। अनि जुन मैले आफूले चाहिँ कसरी यो न्युमेरिकलहरूलाई चाहिँ कसरी बुझेको थिएँ अनि त्यहाँदेखि इक्जाममा चाहिँ कसरी गरेको थिएँ भन्ने कुराहरू पनि सेयर गर्छु। अनि मैले सर्टकट ट्रिकहरू लिएको छु कि अब बुकहरूमा अथवा अरू मेटेरियलहरूमा धेरै फरक फरक तरिकाले गरेको हुन्छ होइन न्युमेरिकल, तर मैले आफूले चाहिँ कसरी चाहिँ यसलाई छोटो तरिकाले चाहिँ होइन, अनि त्यहाँदेखि फास्ट छिट्टो क्या, छोटो आइडिया अनि त्यहाँदेखि के हुन्छ भने छिटो टाइम भन्छ नि, स्मार्ट तरिकाले चाहिँ कसरी गरेको थियो त्यो कुरा चाहिँ यहाँ सेयर गर्छु। यो खाले न्युमेरिकल आइदियो भने चाहिँ जस्तै यो टूको छ नि त भन्दाखेरि most economical technical adequate the voltage level and the number of transmission line transmit the जस्तै पावर दिन्थ्यो, यो पावर ट्रान्समिटेड पावर भन्छ यसलाई, पिटी भन्छ। अनि त्यहाँदेखि यसलाई भनेको चाहिँ लाइन भन्छ, डिस्टेन्स भन्छ। डिस्टेन्स भनेको चाहिँ के हुन्छ एल भनेपछि 200 किलोमिटर दिएको छ। अनि लेन्थ र के भन्छ मल्टिप्लाइङ फ्याक्टर दियो। अनि त्यस पछाडि यसलाई भनेको चाहिँ के हुन्छ भन्दाखेरि मोस्ट इकोनोमिकल भोल्टेज चाहिँ सेलेक्ट गर्नुपर्ने छ। यसमा भनेको चाहिँ यस्तै न्युमेरिकल यही क्वेसनको एन्सर चाहिँ यहाँ छ। ल, यसलाई भनेको चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा भनेको हामीलाई त्यही क्वेसन त होइन होइन, तर यही रिलेटेड एउटा बुझियो भने फेरि सबै बुझिन्छ कि यो मोस्ट इकोनोमिकल भोल्टेज अनि यो एउटा न एउटा क्वेसन स्योर हो। त्यसो गर्दा हुँदाखेरि चाहिँ जुन हाम्रो चाहिँ यहाँ भनेको चाहिँ ट्रान्समिटेड पावर भनेको चाहिँ पिटी भनेको चाहिँ 100 मेगावाट दियो, अनि लेन्थ भनेको चाहिँ 180 किलोमिटर दियो र मोस्ट इकोनोमिकल भोल्टेज भनेको चाहिँ हामीलाई थाहा हुनुपर्छ। त्यो भनेको एउटा स्ट्यान्डर्ड यो फर्मुला हो, मैले अगाडिको न्युमेरिकलहरूमा पनि भनिसकेको छु, तर यो चाहिँ एकदमै one of the best numerical होइन। यो न्युमेरिकल गराउँदाखेरि चाहिँ अब मोस्ट इकोनोमिकल भोल्टेज स्ट्यान्डर्ड नै हुन्छ, 5.5 root over L by 1.6, अनि त्यहाँदेखि प्लस के हुन्छ भने चाहिँ पी इन्टु 10को power 3 divide by 150 into NC into cos phi हुन्छ। अब भनेको यो लेन्थमा झुकिनु भएन, लेन्थ जहिले पनि के हुन्छ भन्दाखेरि केमा दिएको हुन्छ त भन्दाखेरि किलोमिटरमा दिएको हुन्छ, अनि त्यहाँदेखि पावर भनेको मेगावाटमा हुनुपर्छ यो फर्मुला अनुसार। अनि त्यहाँदेखि यो 1.6 कहाँबाट आएको, 1.5 कहाँबाट आएको नभन्ने, त्यो भनेको फर्मुला हो, स्ट्यान्डर्ड फर्मुला हो। अनि 150 into NC into cos phi गर्ने, यो एउटा स्ट्यान्डर्ड फर्मुला लेखियो। अनि त्यहाँदेखि यो स्ट्यान्डर्ड फर्मुला लेखिसके पछाडि एमएफ लिमिट भनेको चाहिँ अब जस्तै कोही बेला अब यो टेबलमा दिएको हुन्छ, यो टेबलमा दियो होइन, टेबलमा दिँदाखेरि अब के हुन्छ भन्दाखेरि 200 किलोमिटर लेन्थ भनेको यो माथिको किलोमिटरमा हुन्छ, यो भनेको मल्टिप्लाइङ फ्याक्टरमा। अब 80 किलोमिटर दिएको थियो भने यो डाइरेक्ट 2.275 लेख्नु मिलिहाल्थ्यो मल्टिप्लाइङ फ्याक्टर। र अनि अब जस्तै 160 दिएको भए पनि यो लेख्नु मिल्यो, 240 लेखेको भए यो डाइरेक्ट यो टेबल हेरेरै लेख्नु मिल्थ्यो, अथवा कोही बेला टेबल नै दिँदैन, आफै निकाल्नु पर्ने हुन्छ। मात्र हामीलाई चाहियो कि क्वेसनमा पावर र पावर मेगावाटमा र के हुन्छ भन्दाखेरि डिस्टेन्स किलोमिटरमा हुनु पऱ्यो। त्यति दुईवटा भ्यालुले गर्दाखेरि सबै यहाँ कास्टिङ देखिन्छ होइन। अनि त्यस पछाडि जस्तै के हुन्छ त भन्दाखेरि मल्टिप्लाइङ फ्याक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि मल्टिप्लाइङ फ्याक्टर निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेट लाइनको फर्मुला हाल्ने कि y minus y one is equal to y two minus y one by x two minus x one x minus x one हुन्छ। अब एक्स भ्यालु भनेको चाहिँ के हुन्छ, त्यो भनेको चाहिँ लेन्थको कुरा हो, लेन्थ हो, अनि वाइ भनेको मल्टिप्लाइङ फ्याक्टर हो। अब यो बिचबाट चाहिँ के हेर्न सकिन्छ त भन्दाखेरि यो छ नि, यो भनेको जस्तै मानिलिउँ अब हामीलाई त यहाँ पावर कति दिएको छ, लेन्थ कति दिएको छ, डिस्टेन्स लेन्थ भनेको 180 किलोमिटर भनेको त के हुन्छ भन्दाखेरि यो दुईवटाको बिचमा पर्ने रहेछ नि त। भनेपछि लेन्थ भनेको यो एक्स भइदियो, यो भनेको एक्स वान भइदियो भने यो भनेको एक्स टू भइदियो। हाम्रो एक्स भनेको चाहिँ कति हो त भन्दाखेरि यही कति किलोमिटर दिएको हुन्छ त्यो भनेको एक्स हुन्छ। अन्तखेरि त्यो बिचको अब त्यो यता र उता साइडमा त्यो त्यसको बिचमा पर्ने कुरा भनेको चाहिँ यता भनेको एक्स वान हुन्छ, यता एक्स टू हुन्छ, त्यो दिएकै लेन्थ चाहिँ एक्स मानिन्छ। अनि पछाडि वाइ भनेको चाहिँ त्यो एक्स वानकै तलको मल्टिप्लाइङ फ्याक्टर र why one भनेको चाहिँ why two भनेको चाहिँ त्यही दिएकै तलको एक्स टूको अपोजिटको मल्टिप्लाइङ फ्याक्टर।
फ्याक्टरबाट गराउँदाखेरि यो भइदियो हैन। योबाट चाहिँ अब एक्स यति छ भने योबाट हेरेर चाहिँ ठ्याक्क हामीले वाइ निकालिन्छ। वाइ भनेको चाहिँ के हुन्छ त हाम्रो मल्टिप्लाइङ फ्याक्टर भनिन्छ के वाइलाई चाहिँ। अब यो र यो मोस्ट इकोनोमिकल भोल्टेज र why MF limit आइसके पछाडि अब हामीले के गर्ने त भन्दाखेरि फर्दर अरू चेक गर्दै जाने है त। पहिला यहाँ NC is equal to 1 गर्ने, अब भीको लेख्ने अनि 5.5 रुट ओभर यो फर्मुलामा हाल्ने अनि त्यहाँबाट भीको आउँछ। भीको आइसके पछाडि अब यहाँ स्ट्यान्डर्ड भोल्टेज भनेको पछाडि 154 केभी आइदियो। अब हामीले यहाँ standard voltage, nearest standard voltage चाहिँ कति लेख्ने त भन्दाखेरि मानिलिउँ 145देखि चाहिँ 155सम्म भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 132 केभी नै हुन्छ। अनि त्यस पछाडि अब 155देखि 245को रेन्जसम्म तलमाथि गराउँदाखेरि 220 केभी हुन्छ। अनि त्यहाँदेखि 245देखि 400 के हुन्छ भन्दाखेरि 420सम्म चाहिँ 400 केभी हुन्छ भनेर चाहिँ यो रेन्ज थाहा हुनुपर्छ। यहाँ nearest standard voltage, standard voltage भनेको के हो भने 11, 33, अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि 66, अनि 132 केभी, अनि त्यहाँदेखि 220 केभी, 400 केभी, 765 केभी, 1050, त्यस्तो चाहिँ स्ट्यान्डर्ड भन्छ क्या त्यसलाई चाहिँ। त्यो स्ट्यान्डर्डमै राख्नुपर्छ हामीले। त्यो भिईको चाहिँ पोइन्टमा आयो त्यो भइदियो भने त्यो यो नियरेस्ट स्ट्यान्डर्ड यतिको रेन्जमा चाहिँ राख्ने। जस्तै यो भीको चाहिँ यतिको रेन्जमा आउँछ भने 132 राख्ने, 145देखि 155को रेन्जमा आउँछ भने 132 राख्ने। अथवा अर्को कुरा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई भनेको चाहिँ पर्सेन्टेज अनुसार जस्तै 220 केभीसम्म छ भने चाहिँ त्यतिखेर चाहिँ त्यो 200 केभीमै के गर्ने त भन्दाखेरि त्यो जति आउँछ नि मोस्ट इकोनोमिकल त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि 10% एड गरिदिने हैन। 10% एड गर्दा कति हुन्छ त्यतिको नियरेस्ट स्ट्यान्डर्ड राखिदिने। अनि त्यहाँदेखि अब त्यस्तै हुन्छ। अनि अब 400 केभीदेखि 220देखि माथि छ भने 400 केभीसम्मको लागि चाहिँ फेरि कति एड गर्ने त भन्दा 5 केभी, 5% एड गर्ने। त्योबाट गराउँदाखेरि हाम्रो सर्ज इम्पिडेन्स लोडिङ भनेको चाहिँ अब यो मोस्ट इकोनोमिकल यहाँ एनसी is equal to यति लेखियो नि, यो फर्मुला क्यालकुलेटरमा टाइप गरे पछाडि के गर्ने भन्दाखेरि यसको म सजिलो आइडिया चाहिँ फेरि अर्को पानामा यता पनि एन is equal to 2 मानिहाल्ने। अनि त्यो एकचोटि क्यालकुलेटर हानिसके पछाडि रिमुभ नगरिकन यहाँ अब एनसी is equal to 1 हुँदाखेरि के हुन्छ भन्दाखेरि यही क्यालकुलेटरमा हुन्छ नि, यो एनसी is equal to 1 हुँदाखेरि यहाँ मात्रै चेन्ज गर्ने, यहाँ 1 राखिदिने एनसी, अनि त्यहाँदेखि यहाँ एनसी is equal to राखिदियो, दुइटै लेखिहाल्ने, स्ट्यान्डर्ड नै यता मानिहाल्ने, यता नि स्ट्यान्डर्ड लेखिहाल्ने। अनि फेरि सर्ज इम्पिडेन्सको लागि फेरि जति स्ट्यान्डर्ड मानिन्छ त्यो स्ट्यान्डर्डको whole square divide by ZC गर्नु छ। स्ट्यान्डर्ड 132 मन छ भने चाहिँ जस्तै अब के हुन्छ स्ट्यान्डर्ड भनेको चाहिँ यो भनेको चाहिँ के हुन्छ यो स्ट्यान्डर्डको होल स्क्वायर जेडसीको चाहिँ के को आधारमा राखिन्छ, एनसीको आधारमा, नम्बर अफ सर्किटको आधारमा राखिन्छ। एनसी 1 छ भने के हुन्छ भन्दाखेरि 400 ओम हुन्छ। यदि एनसी चाहिँ 2 छ भने चाहिँ के हुन्छ भने 400 बाई 2 हुन्छ। त्यो भएर गराउँदाखेरि एसआइएल यहाँबाट निकालिहालिन्छ। अनि त्यहाँदेखि एसआइएल भनेको सर्ज इम्पिडेन्स लोडिङ मेगावाटमा हुन्छ। अनि फेरि यता पनि निकालिहाल्ने यसरी त्यसैको त्यही।